नमस्ते साथीहरू, गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्टहरूको सेवा सुविधा कम भयो भनेर बढाएर कानुन बनाउनको लागि यो प्रस्ताव पेश गरेका रहेछन्। आउनुस् एकपटक राम्रोसँग हिसाब गरौँ। यदि गृहमन्त्री रमेश लेखकले पेश गरेको यो प्रस्ताव पारित भएर कानुन बन्यो भने तपाई हामी गरिब नेपाली नागरिकहरूले दुःख गरेर तिरेको कर पूर्व विशिष्टहरूले वार्षिक रूपमा कति लुट्ने रहेछन्। अब सबैभन्दा पहिला कुरा गरौँ पूर्व राष्ट्रपतिको। साथीहरू, आजको दिनमा नेपालमा दुईजना पूर्व राष्ट्रपतिहरू छन् र यो प्रस्ताव अनुसार चाहिँ पूर्व राष्ट्रपतिले मासिक वृत्ति अथवा भत्ता 1 लाख रुपियाँ पाउने उल्लेख गरिएको छ। यदि त्यस्तो हो भने एक वर्षको चाहिँ 12 महिनाको दरले 12 लाख रुपियाँ हुने भयो। अब दुईजना पूर्व राष्ट्रपति भइसकेपछि वार्षिक 24 लाख हुने भयो। त्यसैगरी घर भाडाको लागि मासिक 2 लाख रुपियाँ छुट्याइएको छ। साथीहरू, विद्यादेवी भण्डारीले त काठमाडौँमा घर भएको कारणले गर्दाखेरि चाहिँ मासिक भाडा लिएकी छैनन्। उनले घर मर्मत खर्च पनि नलिएको भन्ने सुनिएको छ। तर पूर्व राष्ट्रपति रामवरण यादवले काठमाडौँमा घर हुँदाहुँदै पनि सानो भयो भनेर घर भाडा बापत सरकारबाट पैसा असुलिरहेका छन्। अब यो हिसाब गर्ने हो भने मासिक 2 लाख रुपियाँ भयो। अब रामवरण यादवको हकमा वार्षिक 24 लाख रुपियाँ हुने भयो। विद्या भण्डारीले अहिले घर भाडा लिएकी छैनन्। अब घर मर्मत बापत पनि नलिएको भन्ने कुरा छ। भोलि कानुन बनेपछि यदि लिइन् भने लिन्छन् होला भन्ने अनुमान गरौँ, त्यो हुँदाखेरि उनले वार्षिक 2 लाख रुपियाँ लिने भइन्। त्यसै गरी सवारी साधन एक पटकका लागि 2600 सिसीसम्मको भनिएको छ। अब 2600 सिसीसम्मको भनिसकेपछि यिनीहरूले 2600 सिसीभन्दा धेरै सानो त पक्कै पनि लिन्नन्। अब 2600 सिसीलाई नै रेन्ज बनाउँदाखेरि आजको नेपालको बजार भाउ हेर्ने हो भने 2600 सिसीका गाडीहरू 60 लाखदेखि 1.5 करोडसम्मका छन्। अब औसतमा 1 करोडसम्मको गाडी तिनीहरूले पक्कै लिन्छन्, त्योभन्दा सानो त लिन्नन्। यदि 1 करोडको गाडी हिसाब गर्ने हो भने दुईजनाले 2 करोडको गाडी त लिने नै भए सुरुमा। त्यसै गरी सवारी मर्मत खर्च भनेर वार्षिक 2 लाख रुपियाँ छुट्याइएको छ। अब दुईजनाको 4 लाख रुपियाँ हुने भयो। त्यसै गरी इन्धन खर्च भनेर मासिक 150 लिटर पेट्रोल भनिएको छ। अब वार्षिक 150 इन्टु 12 इक्वल टु 1800 लिटर पेट्रोल हुने भयो एकजनाको। यदि आजको पेट्रोलको मूल्य 1 लिटर बराबर 160 रुपियाँको हिसाब गर्ने हो भने पनि 1800 इन्टु 160 गर्दाखेरि चाहिँ 2,88,000 रुपियाँ एकजनाको लागि पेट्रोलमा जाने भयो। त्यसै गरी दुईजनाको लागि 5,76,000 रुपियाँ पेट्रोल लाग्ने भयो। त्यसै गरी मोबिलको लागि 5 लिटर त्रैमासिक भनिएको छ। त्यसो गर्दाखेरि एक वर्षको चाहिँ 20 लिटर हुने भयो। अब आजको दिनमा मोबिलको यदि 1 लिटर बराबर 1500को दर लगाउने हो भने पनि 20 इन्टु 1500 गर्दा 30,000 रुपियाँ मोबिलको लाग्ने भयो। अब दुईजनाको चाहिँ 60,000 लाग्ने भयो। त्यसै गरी निजी सचिवालय तथा कर्मचारी भनेर उपसचिव स्तरको एकजना कर्मचारी भनिएको छ। अब त्यसको औसत अहिलेको तलब 53,000 मानौँ। त्यसै गरी सवारी चालक एकजना भनिएको छ, त्यसको 20,000 मानौँ र कार्यालय सहयोगी एकजना भनिएको छ, त्यसको 20,000 मानौँ। टोटल गर्दा 93,000 मासिक हुने भयो। अब दुईजनाको चाहिँ 1,86,000 मासिक हुने भयो। अब वार्षिक हिसाब गर्ने हो भने इन्टु 12 गर्दा 22,32,000 रुपियाँ हुने भयो निजी सचिवालयको लागि। अब पत्र पत्रिकाको लागि मासिक 3,000 भनिएको छ, वार्षिक 3,000 इन्टु 12 गर्दा 36,000 हुने भयो। खानेपानी, बिजुली, टेलिफोन, इन्टरनेट चाहिँ बिल बमोजिम भनिएको छ। यो चाहिँ लुट्नको लागि लुप होल छोडिएको हो। यदि सामान्यतया महिनाको 1 लाख रुपियाँकै हिसाब गर्ने हो भने पनि मासिक जम्मा 36,000 पत्र पत्रिका र 1 लाख रुपियाँ बत्ती पानीको गर्दाखेरि 1,36,000 हुने भयो। वार्षिक हिसाब गर्दाखेरि चाहिँ 16,32,000 हुने भयो र दुईजना उपराष्ट्रपतिको हिसाब गर्दाखेरि चाहिँ 32,64,000 हुने भयो। त्यसै गरी औषधि उपचारको लागि बिल बमोजिम भनिएको छ। अब वार्षिक रूपमा बिल बमोजिम भनेको लुपहोल हो, यसमा पनि अब नक्कली बिल बनाएर लुट्ने काम भइहाल्छ, सो त थाहा छ। यदि एकदमै थोरै वार्षिक रूपमा 1 लाख रुपियाँको हिसाब गर्ने हो भने पनि दुईजनाको 2 लाख रुपियाँ हुन्छ। अब यो सबै जोड्दाखेरि जम्मा 3,17,32,000 रुपियाँ हुने रहेछ साथीहरू। अब यसमा 2 करोडको गाडी चाहिँ सुरुको वर्ष मात्रै हो, यो कानुन लागू भइसकेपछि त्यसपछि चाहिँ प्रत्येक वर्ष 1,17,32,000को दरले चाहिँ पूर्व राष्ट्रपतिहरूको नाममा राज्यको राजस्व जानेछ। अब पूर्व राष्ट्रपतिहरूको सङ्ख्या पनि त बढ्दै जाला, यति नै नरहला। त्यसै गरी अब कुरा गरौँ पूर्व उपराष्ट्रपतिको। आजको दिनमा साथीहरू नेपालमा दुईजना पूर्व उपराष्ट्रपतिहरू छन्। अब यो प्रस्ताव अनुसार चाहिँ मासिक वृत्ति अथवा भत्ता एकजनाको 70,000 भनिएको छ।
त्यसरी हिसाब गर्ने हो भने वार्षिक रूपमा 70 इन्टु 12 गर्दा 8,40,000 रुपियाँ हुने भयो। अब दुईजनाको हिसाब गर्दा 16,80,000 हुने भयो। त्यसै गरी घर भाडाको लागि मासिक 2 लाख रुपियाँ भनिएको छ। अब वार्षिक इन्टु 12 गर्दा 24 लाख हुने भयो। अब दुईजनाले नै अब कानुनले दिइसकेपछि घर भाडा लेलान् भनेर अनुमान गरौँ। यदि त्यस्तो भयो भने चाहिँ दुईजनाको घर भाडा वार्षिक रूपमा 48 लाख रुपियाँ जाने भयो। त्यसै गरी सवारी साधन पूर्व राष्ट्रपतिको जस्तै छ। अब एउटा गाडीको 1 करोडकै हिसाब गर्ने हो भने पनि दुईजनाको 2 करोड हुने भयो। त्यसै गरी सवारी मर्मत चाहिँ वार्षिक 2 लाख रुपियाँ छ। अब दुईजनाको चाहिँ 4 लाख हुने भयो। त्यसै गरी इन्धन खर्च चाहिँ सबैको एउटै छ। अब पहिला पूर्व राष्ट्रपतिहरूको हामीले हिसाब गरेका छौँ, त्यो बमोजिम पेट्रोलको 2,88,000 रुपियाँ र मोबिलको 30,000 रुपियाँ गर्दाखेरि चाहिँ जम्मा 3,18,000 रुपियाँ एकजनाको वार्षिक हुने भयो। अब दुईजनाको चाहिँ 6,36,000 रुपियाँ हुने भयो। त्यसै गरी पूर्व उपराष्ट्रपतिहरूलाई निजी सचिवालयको लागि भनेर एक कार्यालय सहयोगी वा एक सवारी चालक दिने व्यवस्था गर्न खोजिएको छ। यदि अहिलेको जस्तै हिसाब गर्ने हो भने मासिक तलब अब सवारी चालकको लागि 20,000 मान्दाखेरि पनि वार्षिक रूपमा चाहिँ 2,40,000 हुने भयो। अब दुईजनाको लागि हिसाब गर्दाखेरि चाहिँ 4,80,000 हुने भयो। त्यसै गरी पत्र पत्रिकाको लागि पनि सबै एउटै छ, फोहोर बत्ती सबै हिसाब गर्दाखेरि अघिको जस्तै एकजनाको वार्षिक 16,32,000 हुने भयो। अब दुईजनाको हिसाब गर्दाखेरि चाहिँ 32,64,000 हुने भयो। त्यसै गरी औषधि उपचार सबै एउटै छ, बिल बमोजिम भनिएको छ। अब एकजनाको अघि हिसाब गरेको जस्तै 1 लाख रुपियाँ मान्ने हो भने दुईजनाको 2 लाख रुपियाँ हुने भयो। यसरी पूर्व उपराष्ट्रपतिहरूको टोटल जोड्दाखेरि चाहिँ 3,14,60,000 रुपियाँ हुने रहेछ। यो चाहिँ पहिलो वर्ष गाडीसहित है। अब गाडी एकपटक मात्रै भनिएको छ, त्यसपछि अर्को वर्षबाट गाडी हटाउँदाखेरि पनि 1,14,60,000 वार्षिक राजस्व उनीहरूले असुल्नेछन्। अब पूर्व उपराष्ट्रपतिको सङ्ख्या पनि बढ्दै जान्छ। त्यसपछि अब कुरा गरौँ बाँकी पदाधिकारीको। अब यहाँ बाँकी पदाधिकारी भनेर पूर्व प्रधानमन्त्री भनिएको छ। त्यसमा चाहिँ अब अहिलेका वर्तमान प्रधानमन्त्री पनि भोलि छिटै पूर्व भइहाल्छन्, त्यही भएर 5 जनाको हिसाब गरौँ। पूर्व न्यायाधीश 13 जनाको हिसाब गरौँ। मैले पाएको जानकारी अनुसार यसमा एक दुईजना तलमाथि पनि हुनसक्छ। पूर्व सभामुख 3 जना र पूर्व राष्ट्रिय सभाका अध्यक्षहरूको 1 जना गरेर टोटल 22 जनाको हिसाब गरौँ। अब यो प्रस्ताव बमोजिम घरभाडा मासिक 2 लाख रुपियाँ भनिएको छ। यदि सबैले कानुन बमोजिम घरभाडा उठाउने विचार गर्यो भने चाहिँ 22 जनाले 2 लाख इन्टु 22 गर्दा 44 लाख रुपियाँ घरभाडा लिने भयो मासिक। अब वार्षिक चाहिँ 5,28,00,000 रुपियाँ घरभाडा लिने भयो। त्यसै गरी सवारी साधन सबैको एउटै छ, 2600 सिसीसम्मको। अब त्यही 1 करोडको हिसाब गर्ने हो भने पनि 22 जनालाई 22 करोड लाग्ने भयो। र सवारी मर्मत खर्च सबैजनाको त्यही छ, वार्षिक 2 लाख रुपियाँ, 22 जनाको 44 लाख लाग्ने भयो। त्यसै गरी इन्धन खर्च सबैको एउटै छ, अघिको हिसाब अनुसार एकजनाको 3,18,000 हिसाब गर्दाखेरि 22 जनाको 69,96,000 हुने रहेछ। त्यसै गरी एक कार्यालय सहयोगी वा सवारी चालक दिने पनि कुरा गरिएको छ। यदि अहिलेको जस्तै हिसाब गर्ने हो भने एकजनाको वार्षिक 2,40,000 हुने भयो मासिक 20,000को दरले। अब 22 जनाको हिसाब गर्दा 52,80,000 हुने भयो। अब औषधि उपचार पनि अहिलेको जस्तै बिल बमोजिम भनिएको छ, यो पनि लुप होल हो, पक्कै पनि यिनीहरूले नक्कली बिल बनाएर लुट्छन् होला, अनुमान गरौँ नेपालमा यस्तो खालको प्रवृत्ति छ। 22 जनाको हिसाब गर्दाखेरि चाहिँ 22 लाख रुपियाँ हुने भयो, जम्मा 29,16,76,000 रुपियाँ हुने भयो। गाडी बाहेक पहिलो वर्षपछि अरू प्रत्येक वर्ष चाहिँ 7,16,76,000 रुपियाँ यिनीहरूलाई जाने भयो। अब कुल जम्मा सबैको पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र विशिष्ट अधिकारीहरू, पूर्व विशिष्टहरूको जोड्दाखेरि चाहिँ 35,48,68,000 रुपियाँ हुने भयो सुरुको वर्ष। त्यसपछि यदि गाडी दिन नपर्ने हो भने प्रति वर्ष चाहिँ 9,48,68,000 रुपियाँ दिइरहनु पर्ने भयो। अब यी पूर्व विशिष्टहरूको सङ्ख्या पनि बढ्दै जान्छ। भनिसके हेर्नुहोस् त यिनीहरूले कसरी तपाईँ हामी गरिब नेपाली नागरिकले दुःख गरेर तिरेको कर लुट्न खोजिरहेका रहेछन्। तर खुसीको कुरा के छ भने साथीहरू, यिनीहरूले अब हामी छिट्टै पूर्व हुँदैछौँ भन्ने कुरा स्वीकारिसकेछन्। यदि नयाँ मान्छेहरू चाहिँ सत्तामा आए भने हामीलाई यिनीहरूले लखड्छन् भन्ने थाहा पाइकन आफू बाँच्ने बेलासम्म चाहिँ राजस्व लुट्नको लागि यिनीहरूले आजै कानुन बनाएर सुरक्षित गर्न खोजिरहेका छन्। यो कुरा तपाईँ हामी देशभक्त नेपाली नागरिकहरूले बुझ्न जरुरी छ। जय मातृभूमि।